नमस्ते सबैजनालाई। पहिलाको भिडियोमा चाहिँ हामीले डेस्मोस कसरी युज गर्ने नर्मल्ली भनेर भनेको थियौँ। त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु अनि आई बटनमा पनि राखिदिन्छु, त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ। अब यो भिडियोमा चाहिँ हामीले त्यो जेनरल कन्सेप्टहरू लिएर अब डिजिटल एसएटीको एक्चुअल प्रब्लमहरूमै कसरी युज गर्ने भनेर हेर्छौँ। सो यो भिडियो चाहिँ हल्का इम्पोर्टेन्ट पनि छ, म्याथमा राम्रो मार्क्स ल्याउनु छ भने चाहिँ। सो यो भिडियो कम्प्लिट हेर्नु होला। अब यहाँ एउटा सिम्पलवाला क्वेसन रहेछ, तर कुनै कुनै बेला चाहिँ यही क्वेसन हल्का कम्प्लिकेटेड भ्यालुहरूसँग आइदिन सक्छ। सो यसलाई अब सल्भ गर्नुको सट्टा डेस्मोसबाट चाहिँ कसरी गर्ने भनेर हेरौँ। सो यहाँ चाहिँ एउटा सिम्पल इक्वेसन दिएको रहेछ, जिएक्स भनेको एक्स स्क्वायर प्लस 9 भनेर। सो हामीले प्लट गरौँ डेस्मोसमा, जिएक्स भनेको चाहिँ एक्सको स्क्वायर प्लस 9 भनेर। अनि स्क्वायर लेख्न आउँदैन भने चाहिँ जस्ट सिफ्ट र 6 मात्रै थिच्ने हो। सो त्यति गाह्रो छैन। अनि जिएक्सको भ्यालु दिएको थियो x square plus 9, for which value of x is gx equals to 25 भनेर भनेको छ। सो जिएक्स चाहिँ 25सँग इक्वल छ। अनि हामीले यसलाई चाहिँ होम भ्यूमै लगाउँ। अब जिएक्स 25सँग इक्वल हुनेवाला लाइन चाहिँ ल्याउनु पऱ्यो। ठ्याक्कै यहाँ 25 हुँदाखेरि चाहिँ यो एक्सको भ्यालु चाहिँ 4 रहेछ। सो एन्सर चाहिँ 4 हुन्छ भनेर थाहा पाउन सकिन्छ यतिकै सजिलोसँग। सो कुनै कुनै बेला चाहिँ हल्का गाह्रो गाह्रो भ्यालुहरू आइदिन सक्छ यो क्वेसनमा, त्यो बेला चाहिँ डेस्मोस युज गर्दा भयो, तर नर्मली यो क्वेसन चाहिँ यतिकै गर्न पनि सकिन्छ। अब यहाँ दुईवटा लिनियर इनइक्वालिटी दिएको रहेछ। अब हल्का गाह्रो गाह्रो पनि दिन सक्छ। सो यसलाई पनि कसरी गर्ने भनेर हेरिहालौँ, सल्भ नगरिकन सिधै डेस्मोसबाट। अब यहाँ चाहिँ एउटा इक्वेसन चाहिँ y equals minus 3x भनेर दिएको छ, अनि अर्को इक्वेसन चाहिँ 4x plus y equals 15 भनेर दिएको रहेछ। सो 4x plus y equals 15 भनेर दिएको रहेछ। अब यो दुइटैले इन्टरसेक्ट गर्ने योवाला पोइन्ट रहेछ 15 कमा माइनस 45 भनेर। सो यही हुन्छ सल्युसन यो लाइनको। हामीले यतिकै सल्भ नगरिकन यतिकै लिनियर इक्वेसनहरू चाहिँ डेस्मोसबाट यतिकै सल्भ गर्न मिल्छ। अनि यहाँ एउटा अर्को स्क्याटर प्लट पनि दिएको रहेछ, अनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट इक्वेसन दिएको रहेछ, कुन चाहिँ लाइन अफ बेस्ट फिट हुन्छ भनेर भनेको छ यहाँ। सो यहाँबाट हेर्नु मिल्छ। अनि हामीले लाइक नर्मली इन्टरप्रेट गर्दाखेरि चाहिँ यो 10 जस्तोबाट सुरु भइरहेको छ, 10बाट चाहिँ पोजिटिभ एक्सिसतिर आएको छ, पोजिटिभ एक्स एक्सिसतिर, अनि यहाँबाट चाहिँ मुनि मुनितिर लाइन गइरहेको छ भनेर इन्टरप्रेट गर्न सकिन्छ यतिकै ग्राफबाट। सो यो इक्वेसनहरू प्लट गरौँ अनि कुन कुन इक्वेसनले चाहिँ त्यो लाइन दिँदो रहेछ त्यही नै एन्सर हुन्छ। सो फर्स्टमा चाहिँ y equals minus 1.9x minus 10.1 थियो। सो यो इक्वेसन हेरौँ। यो इक्वेसन चाहिँ लाइक 10 भन्दा पनि 5मा पनि नेगेटिभ नै छ, 10बाट पनि पोजिटिभ आइरहेको छैन। सो यसलाई चाहिँ हामीले एलिमिनेट गर्न मिल्छ यो एन्सर यसलाई सिधै। सो अर्कोमा चाहिँ प्लस 10.1 भनेर भनेको थियो। सो यो हेर्दाखेरि चाहिँ यहाँ ठ्याक्कै 10 जस्तोबाट पोजिटिभबाट सुरु भइरहेको छ अनि लाइन मुनितिर मुनितिर गइरहेको छ। सो ठ्याक्कै यही एन्सर हुन्छ भनेर यतिकै थाहा पाउन सकिन्छ। सो यो पनि डेस्मोस गर्ने अर्को एउटा युज गर्ने अर्को एउटा तरिका भयो। अनि अर्को इक्वेसन चाहिँ जस्तै हामीले क्वाड्रेटिक इक्वेसन चाहिँ सल्भ गर्न अल्छी लागिरहेको छ भने गर्न मिल्छ। अनि अर्को एउटा डेस्मोसमा याद गर्न पर्ने कुरा चाहिँ जस्तै यहाँ चाहिँ एक्स र वाइलाई मात्रै भेरिएबल मानिन्छ अनि अरू सबैलाई चाहिँ कन्सट्यान्ट मानिन्छ। सो त्यहाँ त्यो इक्वेसनमा जेड थियो, तर हामीले यो इक्वेसनको जेड चाहिँ युज गर्न पाउँदैनौँ। सो यसलाई एक्स बनाएर हेरौँ। यहाँ चाहिँ x square plus 10x minus 24 भनेर थियो। अनि डेस्मोसमा चाहिँ इक्वल्स टु 0 लेख्दा पनि त्यो बिग्रिन्छ, किनभने लाइक प्लट गर्ने हो नि त, लाइक यसले डाइरेक्ट भ्यालु निकाल्ने होइन, प्लट गर्ने हो नि त। सो यो इक्वेसन चाहिँ यो मात्रै हुन्छ। अनि why zero भएको पोइन्ट हेर्ने बित्तिकै हामीले सिधै भ्यालु निकाल्न सक्छौँ। जस्तै why zero भएको बेला एक्स माइनस 12 छ अनि अर्को चाहिँ 2 छ। सो सल्युसन चाहिँ 2 र माइनस 12 हुन्छ भनेर यतिकै थाहा पाउन सकिन्छ। अनि अहिलेको जस्तै अर्को एउटा क्वेसन रहेछ स्क्याटर प्लटवाला। अब यो लाइन 0, कमा 40मा छ अनि 0 कमा 60मा छ। अब डिफ्रेन्ट डिफ्रेन्ट यो सबै कुराहरू प्लट गरिदिउँ। अनि प्लट गर्दाखेरि चाहिँ अब ठ्याक्कै चारवटा इक्वेसनहरू प्लट गरौँ अनि जुनले चाहिँ ठ्याक्कै यही लाइन दिन्छ त्यही नै एन्सर हुन्छ। यो पनि डेस्मोसबाट सजिलैसँग गर्न सकिन्छ। अनि यहाँ अर्को एउटा सर्कलको क्वेसन पनि छ। कुनै कुनै सर्कलको क्वेसन चाहिँ लाइक डेस्मोसबाट गर्न मिल्छ, तर यहाँ कम्प्लिट इक्वेसन दिएको छैन नि त, आरको भ्यालु चाहिँ निकाल्नु पर्ने छ नि त। सो यस्तो इक्वेसन चाहिँ आरको भ्यालुहरू निकाल्न पर्नेवाला इक्वेसन चाहिँ डेस्मोसबाट नगरेर सिधै सल्भ गर्दा नै हुन्छ। यो क्वेसनहरू त्यति गाह्रो पनि हुँदैन सर्कलवाला, जस्ट यो फर्मुला चेक गर्न, फर्मुला आउँछ कि आउँदैन भनेर चेक गर्ने मात्रै हो। अनि जस्तै यहाँ योवाला पनि दिएको छ क्वेसन, म एकचोटि लाइक लाइनहरू प्लट गर्न पनि सिकाइदिउँला सिकाउन, तर यो क्वेसन चाहिँ कसरी गर्दा राम्रो हुन्छ भने हामीले जस्ट पहिला सुरु चाहिँ यसको इक्वेसन निकाल्ने केही लाइन हुन्छ अनि त्यही अनुसार चाहिँ लाइक वाइलाई चाहिँ 5 युनिट्स डाउन गर्न पर्ने रहेछ। यसलाई पनि हामीले लाइक सल्भ गरेर हेरौँला अहिले, तर पहिला 25 गरौँ।
25मा चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन दिएको रहेछ यो भनेर। अनि यो भनेको चाहिँ प्याराबोला हुन्छ। अनि प्याराबोलाले चाहिँ एउटा लाइनलाई इन्टरसेक्ट गर्दो रहेछ एउटा मात्रै पोइन्टमा। अनि हामीलाई एउटा कन्सेप्ट चाहिँ के थाहा हुनुपर्छ भने एउटा प्याराबोला र एउटा लाइन एउटा मात्रै पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ भने चाहिँ त्यो पोइन्ट सधैँ भर्टेक्स हुन्छ भनेर थाहा हुनुपर्छ। त्योबाट चाहिँ प्याराबोला सुरु हुन्छ। नत्र हरेक हामीले ट्राई गरेर पनि हेरौँ न, तर हरेक अरू प्याराबोलाको पोइन्टमा ठ्याक्कै एउटा लाइनले दुईवटा पोइन्टमा इन्टरसेक्ट गर्छ। सो यो एउटा कन्सेप्ट पनि याद गर्दा राम्रो। अब त्यहाँ इक्वेसन चाहिँ y equals minus x square अनि प्लस 9x minus 100 दिएको छ। सो प्लस 9x minus 100 भयो। अनि हामीले यसलाई प्लट गर्दाखेरि चाहिँ यो यतापट्टि यसरी गएको रहेछ। अनि यहाँ अब अर्को इक्वेसन चाहिँ के दिएको थियो भने y equals c भनेर दिएको थियो, तर हामीले y equals c मात्रै चाहिँ लेख्न मिल्दैन डेस्मोसमा, सधैँ y equals c plus 0 into x भनेर लेख्नुपर्छ। सो 0 इन्टु x भनेर लेखौँ। अनि यहाँ एउटा स्लाइडर भन्ने आउँछ सी जस्तो, हामीले पहिलाको भिडियोमा पनि कुरा गरेको थियौँ। यसमा चाहिँ हामीले अब सीको भ्यालु एडजस्ट गर्न मिल्छ। मैले ठ्याक्कै हेरेरै देखिरहेको छु कि यो भर्टेक्स चाहिँ यो -85देखि -75को रेन्जमा छ। सो मैले यो सीलाई चाहिँ -75देखि -85को रेन्जमा राख्थेँ। अनि यो ठ्याक्कै एउटा लाइनलाई चाहिँ इन्टरसेक्ट गरिरहेको छैन, त्यही भएर मैले यो यसको स्टेपलाई चाहिँ 0.25 भनेर राख्थेँ। सो यो गरेर हेरौँ के हुँदो रहेछ भनेर। अब यहाँ हेर्दाखेरि चाहिँ ठ्याक्कै यो सीको भ्यालु चाहिँ यो लाइन त सिधा छ नि त, सो यो सीको भ्यालु चाहिँ ठ्याक्कै 80भन्दा हल्का माथि छ जस्तो छ। सो मैले यहाँ भ्यालु राखेर हेरेँ 80.25 भनेर। सो 80.25 राख्दाखेरि चाहिँ ठ्याक्कै यतातिर इन्टरसेक्ट हुन हुन खोजिरहेको जस्तो छ, ठ्याक्कै यो पोइन्टमा चाहिँ इन्टरसेक्ट भइरहेको छ जस्तो छ एउटा पोइन्टमा। सो ठ्याक्कै यहीको वरिपरिको चाहिँ एन्सर हुन्छ भनेर थाहा पाउन सकिन्छ। सो यही 79 -79.7तिर चाहिँ यो सीको चाहिँ ठ्याक्कै एउटा पोइन्टमा इन्टरसेक्ट गर्दो रहेछ भनेर थाहा पाउन सकिन्छ। सो डेस्मोस युज गर्ने अर्को एउटा क्विक तरिका त्यत्रो सल्भ गरेर राख्नुभन्दा चाहिँ पहिलाको भिडियोमा पनि मान्छेहरूले कमेन्ट गरिरहेको थियो हल्का गाह्रो छ भनेर। सो यसरी गऱ्यो भने चाहिँ डेस्मोसबाट एकदमै सजिलो हुन्छ क्वेसन। अनि यो क्वेसनमा चाहिँ लाइक यो आफै इक्वेसन निकालेर हेर। सपोज मैले एउटा इक्वेसन लेख्थेँ होइन, जुन भए पनि एउटा जे पाए त्यही लेख्थेँ। मैले चाहिँ के लेखेँ भने y equals 4x plus 5 लेख्थेँ। अनि सपोज यो पोइन्टहरू प्लट गर्दाखेरि चाहिँ लाइक यो इक्वेसन आएको भए चाहिँ line K is the result of translating line H down 5 units in the XY plane भनेर भनेको छ। सो हामीले अर्को लाइन ड्र चाहिँ के गर्नु पऱ्यो भने हामीले यहाँ why draw गऱ्यो भने वाइलाई हामीले 4 युनिट्स डाउन गरेको छौँ नि त। सो हामीले 4 युनिट्स डाउन गरेपछि चाहिँ हामीले लाइक y minus 4 भनेर लेख्नु पऱ्यो। हामीले एउटा लाइन चाहिँ y minus 4 भनेर लेख्नु पऱ्यो। यसलाई चाहिँ के गर्दा सजिलो हुन्छ भने हामीले एफएक्स भनेर लेख्थ्यौँ यसलाई, एफएक्स इक्वल्स भनेर, अनि अर्कोमा चाहिँ जिएक्स इक्वल्स भनेर लेख्थ्यौँ, gx equals fx minus 4 भनेर लेख्थ्यौँ। सो यता चाहिँ दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट लाइन छ, हेर्न सक्नुहुन्छ यो डिफ्रेन्ट छ भनेर। यसलाई अब होमवाला सेक्सनमा लिएर जाऊँ। सो डिफ्रेन्ट डिफ्रेन्ट लाइन छ। अनि त्यसपछि यहाँ क्वेसनमा चाहिँ के सोधेको थियो भने what is the x intercept भनेर सोधेको थियो। अब यो नयाँ लाइन चाहिँ हरियो कलरको रहेछ भनेर थाहा पाउन सकिन्छ। सो यो चाहिँ -0.25, 0 रहेछ भनेर थाहा पाउन, line K is the result of translating down 5 units भनेर भनेको रहेछ। मैले 4 युनिट्स मात्रै गरेँ, तर लाइक यहाँ 5 राख्ने बित्तिकै त्यहीवाला एन्सर आउँछ। अब सपोज मैले यहाँ त्यो इक्वेसनमा 5 राखेको भए चाहिँ यहाँ ठ्याक्कै लाइक 0, 0 आउँदो रहेछ कहाँबाट होइन। अनि यो यसको एक्स इन्टरसेप्ट चाहिँ 0, 0 छ भनेर थाहा पाउन सकिन्छ। सो यहाँ हामीले ट्रान्सलेट गरेर पुरै त्यो इक्वेसन सल्भ गरेर राख्नुभन्दा पनि यहाँ एउटा इक्वेसनलाई एफएक्स मानिदिने अनि हामीले त्यसलाई 5 युनिट डाउन गर्नु भनेको -5 गर्नु। सो त्यसलाई सिधै -5 गर्ने बित्तिकै त्यसको नयाँ इक्वेसन आइहाल्छ लाइन, अनि हामीले त्यहाँबाट सजिलोसँग गर्न सक्छौँ। सो ट्रान्सलेसन एक्स इन्क्रिज हुने अथवा why increase हुने डिक्रिज हुने पोइन्टहरू पनि यो डेस्मोसबाट सजिलैसँग गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ यहाँबाट चाहिँ। अनि अरू अरू चाहिँ अब यस्तो यस्तो क्वेसनहरू हामीले अघि नै गरिसक्यौँ कसरी गर्ने भनेर। अनि यहाँ अब यो एक्स इन्टरसेप्ट भनेको त एक्स जिरो भएकोवाला पोइन्टहरू भइहाल्यो। अनि यहाँ जस्तै एउटा हल्का कम्प्लिकेटेड जस्तो इक्वेसन रहेछ, ऱ्यासनलवाला इक्वेसन, त्यो पनि हेरिहालौँ गर्न मिल्छ कि मिल्दैन भनेर। सो यहाँ चाहिँ एफएक्स भनेको चाहिँ 1/10 अनि एक्स माइनस 2 थियो जस्तो लाग्यो।
-2 थियो जस्तो लाग्यो। What is the y intercept भनेर भनेको छ। अब वाइ एक्सिसमा चाहिँ कुन पोइन्टमा टच गरिरहेको छ भनेर हेर्ने मात्रै हो। सो हामीले यसलाई हल्का जुम आउट गऱ्यौँ भने चाहिँ 20मा टच गरिरहेको रहेछ। सो वाइ एक्स इन्टरसेप्ट चाहिँ 20 हुने भयो अनि वाइलाई चाहिँ -2मा टच गरिरहेको रहेछ। सो why intercept चाहिँ -2 हुन्छ। एक्स जेरो उताको पोइन्ट जे हो त्यो चाहिँ why intercept हो, सो -2 हुन्छ। अनि लाइक हामीले ऱ्यासनल अनि स्क्वायर रुटवाला कुनै इक्वेसन छ भने त्यो पनि सल्भ गर्न मिल्छ। सो डेस्मोस त्यो कुरामा पनि इफेक्टिभ हुन्छ। अनि अरू अरू रिलेटेड क्वेसन रहेछ भने पनि गर्छौँ। यहाँ जस्तै यहाँ एउटा क्वेसन रहेछ, यो वाला क्वेसन पनि गरेर हेरौँ। एफएक्स चाहिँ x plus 6, x plus 5 अनि एक्स माइनस 4 रहेछ। सो एफएक्स चाहिँ x plus 6, x plus 5 अनि एक्स माइनस 4 रहेछ। सो हामीले यसलाई प्लट गऱ्यौँ। अनि त्यो पछि चाहिँ हामीले अर्को क्वेसन कता छ फेरि, लाइक कता गयो कता छोडिदिएँ मैले। जस्तै यो क्वेसन छ अरे होइन। अनि हामीले चाहिँ यो एफएक्सलाई चाहिँ 5 युनिट्स डाउन ट्रान्सलेट गऱ्यौँ भने चाहिँ एक्स इन्टरसेप्ट के हुन्छ भनेर हेर्नु पऱ्यो अरे होइन। अनि हामीले यसलाई एक्स माइनस 4 गर्ने बित्तिकै अब यो कता कता गयो भनेर हेर्ने मिल्छ। सो यहाँ चाहिँ पुरानो लाइन चाहिँ यो थियो भने नयाँ लाइन चाहिँ यो हुने भयो। अनि यहाँबाट चाहिँ अब लाइक कुन कुन पोइन्टमा एक्स एक्सिसलाई टच गरिरहेको छ त्यही अनुसार नै इन्टरसेप्ट निकाल्ने हो। योवाला पनि यसरी गर्न मिल्छ भनेर थाहा पाउन सकिन्छ। अनि अरू अरू टाइपको क्वेसनहरू चाहिँ मोडुलस भ्यालुको क्वेसन पनि गर्न मिल्छ। अनि यो मिनिमम भ्यालु अफ फङ्सनवाला पनि एउटा क्वेसन छ, सो यो पनि गरौँ। यो पनि एउटा लाइक राम्रो इक्जाम्पल हो। त्योवाला केसमा चाहिँ सजिलो छ, तर कुनै कुनै केसमा चाहिँ गाह्रो आउन सक्छ क्वेसनहरू। सो एक्स स्क्वायर प्लस 55 थियो। सो हामीले यो ड्र गर्दाखेरि चाहिँ यो सबभन्दा मुन्नीको पोइन्ट चाहिँ यहाँ 0, 55 छ। सो यो चाहिँ मिनिमम भ्यालु चाहिँ 55 हुन्छ भनेर थाहा पाउन सकिन्छ। अब कुनै कुनै बेला चाहिँ कम्प्लिकेटेडवाला क्वेसन आइदिनु पनि सक्थ्यो यो वाला। सो त्यो बेला पनि मिनिमम भ्यालु त्यसरी निकाल्न सकिन्छ भनेर बुझ्दा भयो। अनि लाइक मैले मोडुलस एक्सप्लिसिटली गरेर हेरेको चाहिँ छैन, तर मोडुलस पनि मिल्छ भन्ने चाहिँ थियो। सो मोडुलस गरेर हेरौँ। यहाँ मोडुलस रहेछ। मोडुलसमा चाहिँ 4x minus 4 अनि यो क्लोज हुने भयो इक्वल्स 112 भनेर रहेछ। सो 112 भनेर हुने भयो। अनि त्यो पछि चाहिँ हामीले चाहिँ यहाँबाट एक्स माइनस 1 भनेर निकाल्नु छ। सो एक्स माइनस 1 चाहिँ यो रहेछ भनेर थाहा पाउन सकिन्छ। एउटा चाहिँ 0, -1 चाहिँ यसको सल्युसन हो भनेर थाहा पाउन सकिँदो रहेछ। सो यो पनि एउटा इफेक्टिभ युज भयो। ठ्याक्कै चेक गर्दाखेरि चाहिँ एक्सको भ्यालु यहाँ 29 आउँदो रहेछ, एक्सको भ्यालु 28 आउँदो रहेछ। सो यो कसरी गर्ने भनेर म हेरौँला, तर लाइक एब्सोल्युट भ्यालु पनि सल्भ गर्न चाहिँ मिल्थ्यो। यताबाट सल्भ गरेर हेरौँ है त। यहाँ चाहिँ एक्सको भ्यालु चाहिँ यो एक्सको भ्यालु चाहिँ -28तिर आइरहेको रहेछ। सो एक्सको भ्यालु चाहिँ यहाँबाट -28 हो भनेर बुझ्न सकिन्छ। अनि त्योबाट एक्स माइनस 1 चाहिँ 27 ए लाइक 29 हुन्छ अनि एक्स माइनस 1 चाहिँ 28 हुन्छ भनेर थाहा पाउन सकिन्छ। लाइक यो प्लट गर्ने अनि यो प्लट गरेर यहाँ जुन पोइन्टमा टच गरिरहेको छ 29मा टच गरिरहेको छ यहाँ, सो 29 चाहिँ एउटा सोल्युसन हो भनेर थाहा पाइन्छ। सो यो 29 हुने भयो अनि एक्स माइनस 1को भ्यालु त्यही भएर चाहिँ 28 हुने भयो। सो यसरी पनि यस्तोवाला क्वेसनहरू पनि सल्भ गर्न सकिन्छ। अहिले जस्तो चाहिँ लाइक एक्स माइनस 1 चाहिँ नगर्ने, यहाँ पोजिटिभ भ्यालु मात्रै भनेको रहेछ। सो हामीले यो केसमा चाहिँ यो पोजिटिभ भ्यालु मात्रै हेर्नु पऱ्यो। यो पोजिटिभ भ्यालु चाहिँ ठ्याक्कै 29तिर 29मा रहेछ, यो 26, 27, 20, 29मा छ। अनि त्यसपछि यहाँबाट हामीले एक्सलाई 1 सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 28 आउँछ। सो यो केसमा चाहिँ 28 हुन्छ। यसरी चाहिँ हामीले एब्सोल्युट भ्यालुको क्वेसनहरू पनि सल्भ गर्न मिल्छ यहाँबाट। अनि अरू अरू क्वेसनहरू पनि यो पनि सिमिलर नै छ, यो पनि आफै डेस्मोसमा गरेर हेर्नु होला। अनि लाइक आएन भने चाहिँ कमेन्ट गरिदिनुहोस्, म अर्को एउटा प्र्याक्टिस टेस्टमा पनि कसरी युज गर्न सकिन्छ भनेर डेस्मोस देखाउँछु। अनि यहीसँग आजको हाम्रो भिडियो चाहिँ सकिएको छ। भिडियो मन परेकोमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला भिडियो।